हेलो एभ्रिवान, धेरै मान्छेहरूले है अहिले पनि फर्म भर्नु भएको छैन है एसआइआरको। अन्त आज चाहिँ लास्ट डेट रहेछ एसआइआरको। अन्त कति मान्छेहरूले पनि कमेन्ट गर्नुहुँदैछ है मेरो इनबक्समा पनि है। अन्त उहाँहरूले कतिजनाले भन्नुहुँदैछ मेरो त हस्बेन्डको थ्रुले बनाएको होइन, उहाँ चाहिँ अब कतिजनाले चाहिँ नेपालबाट बिहा भएर आउनु भएको हुन्छ होइन, उहाँको त यता पनि केही पनि हुँदैन, फादर मदरको 2002मा त अब केही पनि भेट्दैन। उहाँहरूले चाहिँ के गर्नुपर्ने, ला मेरो भोटर कार्ड काटिन्छ कि भनेर कतिले क्वेसन गर्नुहुँदैछ है। अन्त त्यस्तो हुनेहरूलाई चाहिँ के गर्नुपर्छ भनेर यो भिडियोमा म तपाईँहरूलाई भन्ने छु है। के गर्नुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ अब सबैको हियरिङ पनि आउनु थालेको छ है, कल पनि आउनु थालिसकेको छ यहाँनिर। अन्त जसको चाहिँ अब हियरिङको लागि कल आउँदैछ, जसको आमा बाउको यताको केही पनि छैन, नेपालबाट बिहा भएर आउनु भएको छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यता भोटर कार्ड बनाउनु भएको छ, यता भोटर कार्ड बनाउनुमा चाहिँ माथिपट्टिको पोर्सनको फिल गरेर चाहिँ तपाईँले पहिला सबमिट गर्नुपर्छ है। त्यसपछि चाहिँ तपाईँलाई जब हियरिङ बोलाउँछ त्यसमा चाहिँ तपाईँले जब नेपालमा जब तपाईँहरूले अब उताको नागरिकता अर्कै हुन्छ नि त होइन, उताको नागरिकतालाई चाहिँ तपाईँले क्यान्सल गर्नुपर्छ है। त्यहाँ गएर चाहिँ तपाईँले क्यान्सल गराएर एउटा एप्लिकेसन जस्तै एउटा हुन्छ है, त्यहाँ चाहिँ स्ट्याम्पहरू अब सिग्नेचरहरू गराएर चाहिँ त्यो पेपर चाहिँ तपाईँले रेडी गरेर चाहिँ इन्डियामा ल्याउनुपर्छ। इन्डियामा ल्याएर चाहिँ तपाईँले चाहिँ त्यो हियरिङमा सो गर्नुभयो भने चाहिँ तपाईँको भोटर कार्ड काटिँदैन, किनभने त्यसरी प्रुफ हुन्छ। तपाईँले चाहिँ एकै जग्गाको मात्रै नागरिकता राख्नु पाउनुहुन्छ। जस्तै तपाईँ म्यारिड भएर यहाँ इन्डियामा आउनु भएको छ भने इन्डियामै राख्नुहुन्छ भने चाहिँ नागरिकता नेपालको चाहिँ काट्नुपर्छ। कि त अब तपाईँ बादमा नेपाल सिफ्ट हुनुहुन्छ भने चाहिँ यहाँको भोटर कार्डलाई चाहिँ अब तपाईँले बिर्सिनु पर्यो होइन, त्यो भोटर कार्ड चाहिँ क्यान्सल हुन्छ नि त। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब एकपट्टिको चाहिँ मात्रै एकपट्टिको राख्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कि त नेपालको सरेन्डर गर्नुहोस् कि त यताको सरेन्डर गर्नुहोस्। तपाईँहरूलाई चाहिँ त्यस्तो कुनै पनि डराउने कुरै छैन होइन। कतिले बिहा गरेर ल्याउनुहुन्छ नेपालको, चाइना कताको हुन्छ होइन, बाहिर बाहिर देशको अब केटीहरू बिहा भएर आएको हुन्छ होइन। अब उहाँहरूले चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ यस्तै गर्नुपर्छ, सबैले आफ्नो आफ्नो जग्गाको चाहिँ होइन माइतपट्टिको चाहिँ नागरिकता कटाएर होइन त्यो चाहिँ रेडी फर्म चाहिँ त्यो चाहिँ पेपर चाहिँ रेडी राख्नुपर्छ। अनि जब चाहिँ हियरिङ बोलाउँछ त्यो हियरिङमा चाहिँ उहाँले त्यो पेपर चाहिँ सबमिट गर्नुपर्छ। उहाँको भोटर कार्डलाई केही पनि गर्नु सकिँदैन है, के मतलब काट्नु सक्दैन बिएलओहरूले, मतलब जो चाहिँ जुन चाहिँले अब भोटर कार्ड काटिदिनु भन्नुभएको छ, तपाईँलाई डराउनु धम्काउनु हुँदैछ नि, तपाईँले त्यो पेपर चाहिँ रेडी गरेर राख्नुहोस्, तपाईँले त्यो पेपर दिनुहोस् त्यहाँ, तपाईँ त्यहाँ सम्झाउनु सक्नु पर्यो होइन, अब म चाहिँ बिहा भएर आएको यहाँ, अन्त तपाईँले प्रुफ पनि देखाउनु पर्यो। अब यहाँ इन्डियामा बस्नु हुँदैछ भने होइन, त्योहरू चाहिँ प्रुफ देखाउनु पर्यो, म बिहा भएर आएको, मेरो नानी छ भने नानीहरूको उयो देखाउनु पर्यो होइन। तपाईँले यहाँको प्रुफ देखाएर म्यारेज सर्टिफिकेट छ भने झन् राम्रो, अन्त उताको नागरिकता कटाइदिनुहोस्। जस्ट यति नै गर्नुहोस्। तपाईँहरूलाई एकदमै मान्छेहरू चाहिँ कन्फ्युज हुनुहुँदैछ ला के गर्नु पर्ने, थुप्रै मेरोमा यस्तो मेसेज आएको छ, मैले चाहिँ रिप्लाई दिनु पाएको थिएन है, म अलिक बिजी नै थिएँ, त्यही भएर चाहिँ रिप्लाई दिनु पाएको थिएन। त्यही भएर आज लास्ट डेट हो भनेर मान्छेहरू एकदमै टेन्सनमा हुनुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको टेन्सन दूर गर्नुको लागि चाहिँ मैले यो भिडियो बनाएको। I hope तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक चाहिँ गर्नुहोस् है। लाइक गरेर यो जो जो टेन्सनमा हुनुहुन्छ यो टपिक रिलेटेड उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गर्नु सक्नुहुन्छ है। एकदम फ्री हो, यो भिडियो सेयर गर्नु सक्नुहुन्छ, उहाँको पनि टेन्सन फ्री हुनुहुन्छ है। जो जसले बनाउनु भएको छैन छिट्टो छिट्टो गरेर त्यो पेपर चाहिँ रेडी गरिहाल्नुहोस्, तपाईँको भोट कार्डमा नाम काटिने छैन। Next video, bye bye. Comment गर्नुहोस् है, जसको प्रब्लम सल्भ भयो कमेन्ट गर्नुहोस्, फलो पनि गर्नुहोस् है यस्तै दामी दामी भिडियो पाउनुको लागि मेरो पेजमा। See in the next video, bye bye.